नमस्कार दर्शकवृन्द, हामीसँग कुराकानी गर्नको लागि आज हुनुहुन्छ समाजसेवी तर स्पष्ट वक्ता, आयुर्वेद तथा कृषि विज्ञ डाक्टर हिरालाल भुजेल। हिरा सर नमस्कार। हजुर आरामै हुनुहुन्छ?
हस् नमस्कार, धन्यवाद। ठिक छ।
डरलाग्दो तरिकाले हेर्नुभयो त पुरा आज रिसाएर बस्नुभएको छ कि हजुर?
म कहिले रिसाउँदिनँ हजुर।
हजुर, तर हेर्दाखेरि त आज पुरै आक्रोशमा हुनुहुन्छ जस्तो देखिन्छ नि।
यहाँ चाहिँ हेरिरहेको छु। कुनै माइका लालदेखि म डराउँदा नि डराउँदिनँ। पहिले जति जे जे भोग्नु भोगिसकेका हो, अब त मलाई मारे पनि मलाई नाफा हुन्छ। कुनै माइका लालले मलाई छुन पनि सक्दैन, छुन पनि सक्दैन होइन।
ए नाफा हुन्छ।
म त यस्तो परिचय पत्र बोकेर हिँड्ने मान्छे हो होइन। कुनै माइका लालले छुन पनि सक्दैन। छोयो कि के हुन्छ थाहा छ? उसले 5 लाख रुपियाँ जरिवाना तिर्नुपर्छ, 5 वर्ष जेल बस्नुपर्छ। अब मलाई मार्यो भने सीताराम सक्यो होइन। यदि म बाँची भने त फेरि ठाडै घर जलाइदिन्छु मैले, यहीँ बसेर घर जलाइदिन्छु मैले।
ए तपाईँले
मेरो च्यालेन्ज, बुझ्नुभयो? अर्को कुरा बुझ्नुहोस्, मसँग कुनै माइकालालले शत्रुता गर्नै सक्दैन, गर्नै सक्दैन।
तपाईँसँग किन गर्ने र?
मसँग सक्दैन। यो कानुन सम्बन्धी अध्ययन त छैन, यो कानुनले बनाएको त होइन, उसलाई थाहा त छैन।
ए भनेपछि तपाईँ मात्रै जान्ने, तपाईँ मात्रै बुझ्ने, तपाईँले मात्रै कानुन पढेको है त।
हामी त यो संविधान बनाउनमा ज्यान आहुति दिएको मान्छे हजुर। यो संविधान बनाउनलाई यो संविधान के हो भनेर अक्षर अक्षर बुझ्छौँ हामी।
यो संविधान यहाँ एउटा मैले एउटा यहाँ प्रश्न राखेँ तपाईँलाई, यो संविधान बनाउन तपाईँले ज्यान आहुति दिनुभयो, राइट?
तपाईँलाई उसले बुझ्ने भए ए हो,
अनि फेरि यही संविधान ठिक छैन किन भन्नुहुन्छ फेरि?
यो पूर्ण भएन, पूर्ण भएन, अपूर्ण भयो।
तपाईँले बनाएको संविधान रहेछ त, किन बनाउनु पूर्ण किन बनाउनु भएन त? अपूर्ण किन बनाउनु भयो?
पूर्ण बनाउनलाई यस्तो भयो के सर, पूर्ण बनाउनलाई 4 जना बाहुनले मात्रै बनायो संविधान होइन।
किन बनाउनु भएन? तपाईँ उसो भए किन जानुभयो? किन तपाईँले किन ज्यान आहुति दिनुभयो तपाईँले उसो भए त्यो बनाउनलाई?
अब 2033 सालदेखि मैले जान्दा अरू जस्तो अरूहरूले त देश लुटे मात्रै, म त राज्यको एक रुपियाँ पैसा नखाएको मान्छे, त्यही भएर म विरोध गर्छु।
होइन, सबैले त्यही भन्छन्, होइन सबैले त्यही भन्छन्, सबैले त्यही भन्छन्, मैले एक रुपियाँ खाइनँ, मैले आफ्नो गोजीको लाएर गोजीको खर्च गरेर मैले देशको लागि लडेको भन्छन्, सबैले त्यही भन्छन्, तपाईँले जस्तै भन्छन्, चिल्लो चिल्लो गफ गर्छन्।
के भन्छ हो, लाखौँमा छन् मान्छे, म जस्ता मान्छे लाखौँमा छन्।
लाग्छ।
जस्तो वैद्य भन्न सक्नुहुन्छ, म हिरालाल भुजेल भन्न सक्नुहुन्छ, नानमान बिचुक चाहिँ भन्न सक्नुहुन्छ होइन।
केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्ड,
यिनीहरू त ठग हुन्, चोर हुन्, चोर हुन्, चोर हुन्, चोर चोर तस्कर पनि हुन्, चोर मात्रै होइन तस्कर पनि हुन्।
कसरी? ए तपाईँ प्रधानमन्त्री बन्न सक्नु भएन, जो प्रधानमन्त्री बन्दैन ऊ राम्रा भन्नुहुन्छ।
सर तपाईँले यहाँनिर कुरा बुझ्नुपर्छ। पहिला हर्क साम्पाङको कुरा सिधै भने यो यस्तो तर्कसँग दिन्छु मैले, 10 जना बाहुनले मात्रै देश खायो के, त्यो पनि पन्ना बाहुनले होइन। अब अहिले हालत यो छ है। अब
तपाईँ खालि पन्ना बाहुन पन्ना बाहुन भन्दा गाली गर्दा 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 अब अहिले त अब एकजना जुन अब मधेसी समुदायबाट चाहिँ प्रधानमन्त्री बन्नुभएको छ, अब गाली कसलाई गर्ने?
होइन,
आयो त तपाईँले भने जस्तै परिवर्तन भयो त, परिवर्तन भयो त।
यो त होइन नि, होइन नि, तपाईँ सुन्नुहोस् है, यो अहिले बालेन सरकार आएको छ नि है, यो प्रति त म त धेरै खुसी छु, किनकि 10 जना बाहुनको राजनीति अन्त्य गरिदियो 29 मिनटमा, 29 मिनटमा है।
29 मिनटमा
सुदूर दूर नै, सुदूर दूर नै झिकै झिकै माया तमलाई, सुदूर अब दूर नै झिकै झिकै माया तमलाई, यति भनेपछि सुदूर पर्सेन्ट कब्जा भयो।
भयो।
अर्को यता मधेसमा आयो, मधेसमा त्यो काठमाडौँ कैला जाइछे, त्यो काठमाडौँ कैला जाइछे, घुमेला जा, पशुपति दर्शन करेला जा, अधिकार लिन मत जा भन्यो उसले। यतिमा मधेस सखाप है। पहाडतिर गयो, काम गर्न दिनुहोस्, तपाईँलाई भोट दिनुहोस् भनेको छैन, भोट नदिनुहोस्, काम गर्न दिनुहोस्,
छैन, हामीलाई काम गर्नु दिनुहोस्।
यति भने हो। अब आयो बिचमा संसदमा बोलेन बालेन बोलेन भन्छ मान्छेले। यी बिचौलिया दलालहरूलाई किन भेट्ने क्या? 35 वर्ष तपाईँको खसीको टाउको देखाएर कुकुरको मासु बेचेको हो नि संसदभित्र। खोइ दलितलाई अधिकार? ऊ हेर्नुहोस् बिरामी पसारो परेर बसेको। हजुर
के पुरै डरलाग्दो तरिकाले हेर्नुभयो त, पुरा आज रिसाएर बस्नुभएको छ कि हजुर?
म कहिले रिसाउँदिनँ हजुर।
हजुर, तर हेर्दाखेरि त आज पुरै आक्रोशमा हुनुहुन्छ जस्तो देखिन्छ नि।
यहाँ चाहिँ हेरिरहेको छु यहाँ।
ए भनेपछि संविधान हेरेर रिसाइराख्नु भएको छ। किन यति धेरै संविधान तपाईँ सधैँ पढिराख्नुहुन्छ? यति धेरै संविधान पढ्दाखेरि अहिले पनि संविधान पढिसक्नु भएन?
यो चाहिँ मूल कानुन हो संविधान भनेको, तर यसका व्याख्या धेरै हुन्छन् होइन।
अँ अँ अँ
अनि यसका यो संविधानले नेपाली जनताको अधिकार सुनिश्चित गरेको छैन।
अँ
दलितको अधिकार, महिला, मुस्लिम, यो मूलवासीहरू, त्यस्तै मधेसे, इभन तपाईँको यसले आर्य खसको पनि अधिकार सुनिश्चित गरेको छैन।
अँ तपाईँ के भन्नुहुन्छ? त्यही जनजाति, दलित, महिला, मुस्लिम, आदिवासी सबैको हक अधिकार सुनिश्चित गरेको 2072 को संविधान अहिलेसम्मकै उत्कृष्ट संविधान भनेको छ नि, तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँ एकजनाले त्यो अपव्याख्या गरेर हुन्छ?
अनि होइन, त्यो यस्तो पनि छ नि, फेरि यस्तो पनि छ नि, यो नि संविधान हो नि
हो
है, यो नि संविधान हो नि। यो संविधानले तपाईँ ध्यान दिएर हेर्नुहोस् है, यहाँ के बोल्छ, धारा 83 देखि 108 सम्म सङ्घीय व्यवस्था विकास सम्बन्धी व्यवस्था गरेको छ। धारा 83ले प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी दुई सदनात्मक सङ्घीय संसदको व्यवस्था गरेको छ, जुन 2047 सालकै संसदको स्वरूपको हुनेछ। धारा 84ले प्रतिनिधि सभाको गठन र धारा 65ले कार्यकालको व्यवस्था गरेको छ भनेर भन्छ यसले क्या है। 2047 सालकै स्वरूपको हुनेछ भनेर यसले लेख्छ होइन। अनि केपी शर्मा ओलीले संसद विघटन गरेको यही संविधानले हो, हेर्नुहोस्, यो संविधानले हो, यो संविधानले हो होइन।
त्यो संविधान
अब यसलाई पुनर्लेखन गर्दै सुधार गरेको यो संविधानले कुनै पनि नेपाली जनताको अधिकार सुनिश्चित गरेको छैन। जबसम्म यो संसदीय व्यवस्था रहन्छ, यो व्यवस्था भनेको पुँजीपति व्यवस्था हो। पुँजीपति व्यवस्थामा दलितको अधिकार, महिलाको अधिकार, मुस्लिमको अधिकार, मधेसीको अधिकार र आम नेपाली पिपुल्सको अधिकार चाहिँ सुनिश्चित हुँदैन। यो कुरा बुझ्नु होला है। 10 जना बाहुनले मात्रै देश खायो क्या, त्यो पनि पन्ना बाहुनले होइन। अब अहिले हालत यो छ है। अब
अथवा खालि पन्ना बाहुन पन्ना बाहुन भन्दा गाली गर्दा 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 अब अहिले त अब एकजना जुन अब मधेसी समुदायबाट चाहिँ प्रधानमन्त्री बन्नुभएको छ होइन, अब गाली कसलाई गर्ने?
होइन,
आयो त तपाईँले भने जस्तै परिवर्तन भयो त, परिवर्तन भयो त।
यो त होइन नि, तपाईँ सुन्नुहोस् है, यो अहिले बालेन सरकार आएको छ नि है, यो प्रति त म त धेरै खुसी छु, किनकि 10 जना बाहुनको राजनीति अन्त्य गरिदियो 29 मिनटमा, 29 मिनटमा है।
29 मिनटमा
सुदूर दूर नै, सुदूर दूर नै झिकै झिकै माया तमलाई, सुदूर अब दूर नै झिकै झिकै माया तमलाई, यति भनेपछि सुदूर पर्सेन्ट कब्जा भयो।
भयो।
अर्को यता मधेसमा आयो, मधेसमा त्यो काठमाडौँ कैला जाइछे, त्यो काठमाडौँ कैला जाइछे, घुमेला जा, पशुपति दर्शन करेला जा, अधिकार लिन मजा भन्यो उसले। यतिमा मधेस सखाप है। पहाडतिर गयो, काम गर्न दिनुहोस्, तपाईँलाई भोट दिनुहोस् भनेको छैन, भोट नदिनुहोस्, काम गर्न दिनुहोस्,
छैन, हामीलाई काम गर्न दिनुहोस्।
यति भने हो। अब आयो बिचमा संसदमा बोलेन बालेन बोलेन भन्छ मान्छेले। यी बिचौलिया दलालहरूलाई किन भेट्ने क्या? 35 वर्ष तपाईँको खसीको टाउको देखाएर कुकुरको मासु बेचेको हो नि संसदभित्र। खोइ दलितलाई अधिकार? ऊ हेर्नुहोस् बिरामी पसारो परेर बसेको, उता हेर्नु न, उता यहीँ देखाइदिन्छु म बोलाएर होइन। तपाईँ आउनु त बहिनी एकचोटि यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
हुन्छ हुन्छ, हामी त्यो गर्ला।
होइन म होइन उहाँलाई तपाईँलाई गजब मसला हुन्छ यो।
हो।
यहाँ आउनु त एकचोटि, यहाँ आउनु। यो बिमाको बारेमा के, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। तपाईँको घर पनि बताउनुहोस् है। पर्दैन पर्दैन, यहाँ आउनुहोस् ल, यहाँ मेचमा आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ बस्नुहोस् ल, यहाँ बस्नुहोस्। उहाँको त तपाईँको अस्पतालको बिल पनि ल्याउनुहोस् त। अहिले जति पनि यिनीहरूले ल्याएको यो बिमाको कुरा के हजुरको है, हजुरको घर कहाँ रे? बाजुरादेखिबाट आउनुभएको है। उहाँ मानसिक रोगी नै होइन, उहाँलाई यो अस्पतालले मानसिक रोगको चाहिँ दबाई दिइरहेछ
अब हस्पिटलले दिएको कुरो तपाईँ फेरि होइन भन्ने को फेरि?
है। अनि म
डाक्टर विज्ञ होइन? डक्टरले प्रुभ गरेर दिने, डक्टरले प्रुभ गरेर त्यतिर फाइल दिएको छ, अनि तपाईँ होइन भन्ने फेरि तपाईँ को?
यो फाइल दिएर हुन्छ हजुर,
त्यहाँ त टेस्ट गरेर सबै गरेर त्यहाँ त ऊ निकालेको छ नि त।
यसको त एक एक पैसा, यो फाइलको सुद्धा पैसा उहाँले बुझाउनु भएको छ।
बुझाउनु भएको छ, बुझाउनु पर्छ, बुझाउनु पर्छ।
अनि रोग चाहिँ निको हुनुपर्ने कि नपर्ने, अनि रोग चाहिँ निको हुनुपर्ने कि नपर्ने, अनि यस्तो मान्छेलाई मानसिक रोगको दबाई दिने?
अब त्यो त अब त्यो उहाँले त्यो चेकअप गर्दाखेरि त्यो भेटाउनु भयो होला, अनि दिनुभयो।
जिउँदै मान्छेलाई, सभ्य मान्छेलाई पागल देखाउने।
रोग पत्ता लागिसकेपछि रोगको दबाई नदिएर के पठाउने भन्नु न?
चेक केले गर्ने, चेक केले गर्ने, चेक केले गर्ने भन्नु त। यो सर उहाँको यहाँ बिमाको कुरा सकौँ है, उहाँको यहाँ बिल कति हो थाहा छ? बिल यो 84,000 चान्चुको बिल एउटै बिल 84,000को भनेपछि उहाँको त यो सबै बिलहरू हो। यस्तो सुदूर पश्चिमको मान्छेले बिमा पाउनु पर्ने हो कि होइन? बिमा पाउनु पर्ने कि नपर्ने?
गरेपछि पाइन्छ।
अनि बिमा जनताले गर्न जान्छ कि राज्य सरकार गएर ढोका गरिदिन्छ हजुर नबुझ्ने मान्छेलाई?
त्यो त पहिलाको थियो, अहिले त घर घरमा गएर दिने भनिरहेको छ त अहिलेको सरकारले।
त्यो यहाँ 35 वर्ष अब उसले चालु गर्ला आफ्नो ठाउँमा हो कि यो बिमाको नाममा बिरामी लुटेर, यो नर्सिङ होमहरू खोलेर बिरामी लुटेर यस्तो सुदूर पश्चिमका मान्छेहरूले निःशुल्क उपचार पाउनुपर्छ हजुर, होइन?
अब अहिले सरकारले भनेको छ त, जसको पैसा छैन उसले उपचार पाउनुपर्छ, जससँग पैसा छैन त्यसले पढ्न पाउनुपर्छ भनिराखेको छ त अहिले सरकारले।
अब यत्रो होइन, सुन्नुहोस्, यत्रो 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 बिल भिराइदिने गरिब जनतालाई यसरी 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 यत्रो यत्रो बिल। मैले उहाँलाई, अब सुन्नुहोस्, मैले
अब प्राइभेट हस्पिटलले लिँदैन त फ्रीमा गर्छ त?
उहाँलाई हजुर के भन्नुभयो?
प्राइभेट हस्पिटलले पैसा नलिकन फ्रीमा गर्छ त?
नेपालमा प्राइभेट अस्पताल किन? मैले कर तिर्छु, यत्रो नेपाली जनताले कर तिर्छ, राज्यले स्वास्थ्य, शिक्षा, रोजगार होइन तपाईँको ग्यारेन्टी गर्छु भनेर 10 वर्ष जनयुद्ध भएको होइन?
गरेको त तपाईँ पनि लड्नु भएको त, खोइ ल्याउनु भयो त?
होइन, म ल हो, त्यही भएर मैले छोड्या हो, त्यही भएर छोड्या हो।
खोइ ल्याउनु भयो त? तपाईँ नसकेर चुपचाप आएर यहाँनिर बस्नुहुन्छ, अनि
म त 2013 नसकेर होइन नि हजुर, नसकेर होइन नि, नसकेर होइन नि, 21,000 गरिब मान्छेलाई रोजगार दिने, हजारौँ हजारलाई निःशुल्क उपचार गर्ने गरेर म त रिटायर भएको मान्छे हो नि, होइन?
कसरी त नसकेर भने कसरी? अब आउनुभएको छ, तपाईँकै ठाउँमा आउनुभएको छ त, गरेर पठाइदिनुहोस् न।
आउनु भयो, गरेको छु त, गरेको छु त, मैले त गरेको छु नि। मैले त उहाँसँग कुनै त तपाईँसँग पैसा ल्याएको छु मैले? भन्नुहोस्, यहाँ बोलेर भन्नुहोस् त, भन्नुहोस् त है, लिएछ होइन?
अब गरेर पठाइदिनुहोस् न त, अब भइगयो त, होइन र?
अब सुन, यस्तो त मैले हजारौँ हजार हजारौँ हजार है।
गर्नुभयो, धेरैको गर्नुभएको छ, गर्नुभएको छ, तर यहाँ सुन्नुहोस्, गर्नुभएको छ, तर तपाईँले गर्छु, राज्यको काम हो।
अब हो, तर एउटा व्यक्तिले सक्दैन नि हजुर, यो त राज्यको काम हो नि, यो त राज्यको काम हो नि, होइन? यो उहाँले हजुर
अब राज्यसँग साझेदारी गरेर तपाईँले गर्नुहोस् न, हुन्न? राज्यसँग साझेदारी गरेर तपाईँले गर्नुहोस् न, हुन्न?
यस्तो हो कि हजुर, मैले चाहन्छु के भने यो संविधानमै लेखिनु पर्यो के,
मिल्दैन? संविधानमा के लेखिदिनु पर्यो?
जसको आर्थिक
डाक्टर हिरालाल भुजेलले सबै बिरामीहरूलाई निःशुल्क उपचार गरिदिनु परेको होस्, पैसा राज्यले दिन्छ भनेर लेखिदिनु पर्यो कि के भन्नुभयो?
हो त्यो पर्यो, स्वास्थ्य, शिक्षा, रोजगार है नै समाजवादको एउटा चाहिँ कडी हो। नारा चाहिँ समाजवादको लाउने, गरिबी यस्ता मान्छेहरू चाहिँ रुँदै बाटोमा हिँड्नुपर्ने, यही हो समाजवाद। काङ्ग्रेसको नारा समाजवाद, एमालेको नारा समाजवाद, होइन, माओवादीको नारा समाजवाद। समाजवाद भनेको के हो थाहा छ हजुरको? स्वास्थ्य, शिक्षा, रोजगार, होइन, तपाईँको कुपोषण सम्बन्धी, बालबालिका सम्बन्धी, महिला सम्बन्धी, होइन, स्वास्थ्य सम्बन्धी त मेजर पोइन्ट भयो, होइन, यो निःशुल्क पाउनुपर्छ। अब धनीले पाउनु, यहाँ चाहिँ त्यो गरिबको कोटा चाहिँ धनीले लियो के, धनीले लियो। मेरो विरोध चाहिँ यहाँनिर हो, लक्षित वर्गले पाएन, मेरो विरोध यहाँनिर हो, बुझ्नुभयो? अब अर्को कुरा, तपाईँको उहाँहरू जस्ता मान्छेलाई नेपाल सरकारले किन हेर्दैन, होइन? यो छुवाछुतको बारेमा किन बोल्दैन, छुवाछुतको बारेमा किन बोल्दैन, होइन?
तपाईँ संविधान पक्रेर बस्नुभएको छ, बोल्दैन भन्नुहुन्छ फेरि। त्यो संविधान के हो?
यो संविधानले तपाईँको
संविधानमा के लेखेको छ? लेखेको छैन। अनि होइन भनेदेखि 30-35 वर्षदेखि जनजाति, दलित, मुस्लिम, आदिवासीको विषयमा हामी बोल्यौँ, उनीहरूलाई हक हित र अधिकार हामीले दिलायौँ भनेर किन बोलेको त?
सुन्नुहोस्, यो छ नि, यो 1910 को कानुन, यो 1910 को कानुन जङ्गबहादुर राणाले लागू गरेको, अहिले पनि यही कानुन छ व्यवहारमा।
संविधान पक्रेर बस्नुभएको छ तपाईँ।
यहाँ त धारै छुट्टै छुट्टै छन् नि, कामीको छुट्टै, दमाईको छुट्टै, बाहुनको छुट्टै, छेत्रीको छुट्टै, धारै छुट्टै छुट्टै छन् त। भिडियो देखाइदिउँ म, देखाइदिउँ, अनि त सारा मान्छेले देखाएको छन् नि, होइन?
छ, सबैले देखाएको छन् त्यो।
यो बालेन सरकारलाई मेरो नम्र निवेदन, अदालतको कोर्ट फेर्नु पर्यो, ल जान्छु, अदालतको कोर्ट फेर्नु पर्यो, अदालतको कोर्ट, यो कालो कोटहरू,
अब तपाईँले त्यो, अब त्यो भन्नुहुन्छ, हिजो अस्ति भर्खर मात्रै प्रधान न्यायाधीश नियुक्ति भएको अवस्था छ।
यो सुन्नु सुन्नु सुन्नुहोस्, होइन नि,
अब यो पहिलो वरीयताको छोडेर चौथो वरीयताको कसरी आयो भनेर यहाँनिर निवेदन हालेका छन्। निवेदन किन दरपिट भएन भनेर आज उहाँनिर सर्वोच्च अदालतमा आन्दोलन भइरहेको छ। तपाईँ यहाँनिर बसेर कराउनुहुन्छ।
सर्वोच्च अदालतको आन्दोलन।
आन्दोलन हो यो, कालो कोटेहरूको आन्दोलन।
के भन्नुहुन्छ तपाईँ? तपाईँले अदालत वकिलमाथि तपाईँ यत्रो आरोप हाल्नुहुन्छ?
तपाईँलाई म भन्छु नि, ए सरकार ठग
तपाईँ यही कुरा गर्ने तपाईँलाई भोलि मानहानीको मुद्दा लागेर तपाईँले जेलमा सडाउँछन्, हेर्नुहोस् न तपाईँले।
लोन त कुन चाहिँ माइकललालले लाउँदो रहेछ मलाई? म चाहिँ लोन त कसले लाउँदो रहेछ हेरौँ त, को लाउँछ?
ए तपाईँलाई कसैले नसक्ने?
म चाहिँ एकै प्रमाण छ।
तपाईँले त उसो भए अदालतमाथि तपाईँले जे बोल्दा पनि हुने?
तपाईँले भन्नुहुन्छ मलाई एउटा कुराको जवाब दिनु त, प्रमाण मै भनिदिन्छु नि।
प्रमाण देखाउनुहोस्, प्रमाण देखाउनुहोस् त। बिना प्रमाण बोल्नुहुन्छ?
सुन्नु न, अफ्ताब आलमले जिम्दै मान्छे भट्टामा हाल्यो, हाल्यो कि हालेन?
जेल कैद भोग्नु त, जेल भोग्नु भयो त उहाँले,
जेल भोग्यो।
जेल जानु भएन त, जेल जानुभयो, जेल जानुभयो, जेलबाट निस्किनुभयो, जेलबाट निस्केर केही समयपछि अहिले उहाँ नै हुनुहुन्न।
ए सर तपाईँलाई थाहै रहन्छ। ए हुनुहुन्न, त्यसको हड्डीसम्म पनि ल्याएर टुरिकलमा जलाएर कारवाही गर्नुपर्छ, बुझ्नुभयो?
ल तपाईँ ल्याउनुहोस् न त उसो भए, तपाईँ लिएर मुद्दा हाल्नुहोस् न त।
तपाईँले म भन्छु नि, होइन गर्नुपर्छ।
होइन तपाईँ हाल्नुहोस् न, तपाईँ हाल्नुभयो, तपाईँले हाल्नुभयो, यहाँ बसेर बोलेर मात्रै भएन नि त डाक्टर साहब।
मेरो तपाईँलाई अर्को कुरा नि भनिदिउँ है, दुनियाँ बोलेरै परिवर्तन हुने हो, लेखेर होइन। दुनियाँ परिवर्तन बोलेर हुन्छ।
बोलेर कसरी हुन्छ? अब यहाँनिर हर्क साम्पाङ धेरै बोल्यो भनेर विरोध गरिराखेका छन्। आज मात्रै पनि उहाँले पुरै प्ले कार्ड देखाएर संसदभित्रै विरोध गरिराख्नु भएको अवस्था छ। बोल्यो भने पागल भन्छन्।
होइन, उहाँले त्यो संसदभित्र बोलेको होइन के छ।
अनि तपाईँ भन्नुहुन्छ दुनियाँ बोलेर विकास हुन्छ भन्नुहुन्छ, फेरि बोल्यो भने फेरि बोल्ने मान्छे तपाईँ आफै गाली गर्नुहुन्छ फेरि।
यहाँ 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 मलाई वकिल र न्यायाधीशको कुरा गरौँ, अनि त्यो हर्क साम्पाङको कुरा म गरिहाल्छु है, ठिक छ।
होइन, बोल्नेको कुरो गरेको मैले। अब बोल्यो भनेर फेरि त्यो हर्क साम्पाङलाई तपाईँले गाली गर्नुहुन्छ धेरै बोल्यो भनेर, फेरि बोलेर देश बन्छ भन्नुहुन्छ तपाईँ।
पहिला यो कालो होइन होइन सुन्नु, परिवर्तन हुन्छ।
अनि फेरि हर्क साम्पाङले किन गाली गर्नुहुन्छ तपाईँ?
होइन, म यहाँ बुझ्दै जानु, म भनिहाल्छु, त्यो ट्र्याकमा आइहाल्छु म। जस्तो तपाईँको हो यो ऊ भन्नुभयो नि तपाईँले न्यायाधीशको कुरा, 4 नम्बरको न्यायाधीश चाहिँ लग्यो भन्नुभयो नि, जम्मा त्यसमा 6 जना प्रस्तावित हुन्छन्।
होइन, लग्यो भन्दै विरोध आइरहेको छ भने मैले गरिराखेको छ नि।
6 जना सुन्नु, 6 जना प्रस्तावित हुन्छ। 6 जनामा त्यो चाहिँ एकदम उपल्लो तहको मर्यादित पद है हुन्छ, जस्तो उपसभामुख, सभामुख, प्रधानमन्त्री, अहिले वकिल पनि एकजना थपिया छ।
थपिया छ।
यिनीहरूले चाहिँ कसलाई प्रस्ताव गर्ने भन्ने उनीहरूको हातमा हुन्छ। त्यो 6 जना मध्येमा एकजना हुने नै हो। अब त्यो विरोध गरेको कारण चाहिँ के भनेदेखि काङ्ग्रेस, माओवादी, एमालेको यिनीहरूको 92 सालसम्मलाई त्यो सेटिङ थियो, सेटिङ थियो
ए 92 सालसम्म सर्वोच्च कसले चलाउने भनेर,
न्यायाधीशको हुने भनेर पहिल्यै 92 सालसम्म त्यो सेटिङ भत्क्यो।
प्रधान न्यायाधीश को हुने भनेर। ए भत्कियो।
त्यो सेटिङ भत्केपछि अनि विरोध गरे हो त्यो।
ए त्यो सेटिङ भत्केर विरोध गरेको।
92 सालसम्म तय थियो हजुर त्यो। त्यो जनतालाई त थाहा छैन नि, म जतिको मान्छेलाई त थाहा छ होइन। 92 सालसम्मको सेटिङ भत्क्यो, केपी शर्मा ओली जेल पर्ने, अरू तल्लो तल्लो लेभलको गिरिबन्धु टी स्टेट, ललिता निवास, बाँसबारी छाला जुत्ता कारखाना, एनसेल होइन 70 करोड होइन, 33वटा कल कारखाना बेचेर खाएको होइन। अनि तपाईँको यो बलात्कारको घटना भएको एकजना चेली छन् नि, निर्मला पन्त, निर्मला पन्तको यिनै राजनीतिक दलका चाहिँ चोरहरूको एकजना कुनै एकजना गाइनेले गरे हो त्यो बलात्कार।
निर्मला पन्त।
बलात्कार गरेर मारेर उखुबारीमा लगेर फालेर सुरुवाल र अन्डरप्यान्ट पनि धुने, यस्तो त पुलिसले धोइ देख्नुभयो तपाईँले? यस्तो देशको पुलिस छ होइन। अनि यो देशको चेलीबेटीले न्याय पाउँछन्। नमिता सुनिता काण्ड 2043 सालमा पोखरामा लगेर चाहिँ नमिता सुनितालाई बलात्कार गरेर हत्या गरियो, खोइ अहिलेसम्म है न्याय पाएछन्।
न्याय पाएको छैन।
त्योदेखिको ल्याएर सर्वप्रथम चाहिँ यो तपाईँको न्यायाधीशकै न्यायाधीश, पञ्चायती कालदेखिका न्यायाधीशको सम्पत्ति छानबिन हुनु पर्यो, त्यसको स्वास्नीको नि हुनु पर्यो, त्यसका छोराछोरीको पनि हुनु पर्यो है।
अब अहिले त सम्पत्ति शुद्धिकरणको छानबिन समिति
सुन्नु न, अर्को यो असल काम गरेको छ फुलको माला लगाइदिनुहोस्, हामी सलाम गर्छौँ, तर भ्रष्टाचार गरेर पैसा कमाएको छ भनेदेखि उसलाई इमिडिएटली त्यसको चाहिँ राष्ट्रियकरण गर्नु पर्यो। उपल्लो तहमा बसेका सबै प्रधानमन्त्रीदेखि लिएर होइन सबैको यो भन्सार विभागमा बस्ने त्यो पिउनको नि सम्पत्ति छानबिन गर्नु पर्यो है, उताको नि गर्नु पर्यो, यताको मात्रै होइन।
यो भनेको छ त 2046 सालदेखि यताको अहिलेसम्मको छानबिन गर्ने भनिरहेको छ त।
सबभन्दा पहिला कमल थापाको सम्पत्ति छानबिन गर्नु पर्यो, त्यो शोषक हो, त्यो सामन्ती हो, ती लगायत सूर्यबहादुर थापाको छोराकोदेखि लिएर लोकेन्द्रबहादुर चन्दकोदेखि लिएर सम्पत्ति छानबिन गर्नु पर्यो। अरू यी पछाडिका भरौटेहरूको त परो परो है। यो जति पनि काठमाडौँमा घर बनेका छन् नि, यी काठमाडौँमा घर बनेका छन् नि होइन, म त धेरै पहिलादेखि काठमाडौँको आकलन गरेर बसेको हो। त्यो अहिले त झन् वडा अध्यक्षको समेत घर नभएको मान्छे छैन यहाँ।
वडा अध्यक्ष त अब यहाँकै स्थानीय भयो, स्थानीयको त घर भइहाल्छ नि, अनि स्थानीय घर हुँदैन।
ए सर, बाहिरको यहाँको स्थानीयको त उसको चाहिँ अब हुने नै भयो।
अब पैसा कमाएर कमालेर बनाउन पायो नि त नि, पाएन त। वडा अध्यक्ष कि वडा सदस्यले पनि बनाउन पायो नि, पाएन घर बनाउनु?
तपाईँ पनि बनाउनु पाउनुहुन्छ, तर उसको तलब कति हो? तलब कति हो उसको? एउटा न्यायाधीशको तलब कति, नेपालको प्रधानमन्त्रीको तलब कति थाहा छ तपाईँलाई? जम्मा 85,000। 85,000 तलबले पुग्छ? पुग्छ?
पुग्दो रहेछ त।
पुग्छ तपाईँलाई?
10-15 हजारले मान्छेले पुर्याइराखेका छन्, 85,000 पुग्दैन।
अहिले तपाईँको कुनै पनि कर्मचारीले मेरो कुरा बुझ्नु न
15,000 सेलेरी खाने एउटा प्रहरीको एउटा सिपाहीको कति हुन्छ? 27,000 हुन्छ, खै मजाले पुर्याएको छ नि त।
सर, म तपाईँलाई एउटा वनको हाकिमको 22वटा घर, 22वटा घर, 87 ठाउँमा जग्गा, साधारण वनको हाकिमको है। पोखरामा 22 अरबको चाहिँ तपाईँको बजेट भयो, त्यो प्लेन ग्राउन्डको एयरपोर्टको 10 अरब रुपियाँ त 22 अरबको योजनामा 10 अरब रुपियाँ त भ्रष्टाचार होइन।
त्यही भएर त जेलमा सडिराख्नु पर्ने मान्छे, त्यही भएर जेलमा हुन्छ त।
ऊ मात्रै सरेर भन नि हजुर, त्यो सरेर भन नि, त्यो मन्त्री जानु पऱ्यो कि मन्त्री, त्यो त मन्त्री जानु पऱ्यो नि।
अब छानबिन गर्दैछ, तान्ला नि त। अब सबै जाला नि त, अब छानबिन त हुँदैछ, छानबिन त हुँदैछ।
तपाईँलाई छानबिन कहिले हुने हजुर?
अब नयाँ सरकार भर्खर भन्दैछ एक अरे त्यो 100 दिन पुगेको छैन, 2 महिना पुगेको छैन।
पत्ता लागेको बित्तिकै जानु पऱ्यो तपाईँलाई। म होइन, ठिक छ, ठिक छ, त्यो आफ्नो ठाउँमा हुनु, कारवाही हुनु पऱ्यो भन्ने हो, कारवाही हुनु पऱ्यो।
अबको नयाँ सरकारले हिजोकोले त गरेनन्, अब अहिलेको त गर्ला नि त,
तपाईँहरू मिडियाकर्मीहरूले पनि मैले बोलेको सत्य तथ्य कुरा जस्ताको तस्तै हालिदिनु होला होइन।
हालेको छ।
मलाई डर पनि छैन होइन, कुनै माइकालालदेखि म डराउँदिनँ। पहिले जति जे जे भोगिसकेका हो, अब त मलाई मारे पनि मलाई नाफा हुन्छ, कुनै माइकालालले मलाई छुन पनि सक्दैन, छुन पनि सक्दैन होइन।
ए नाफा हुन्छ।
म त यस्तो परिचय पत्र बोकेर हिँड्ने मान्छे हो होइन, कुनै माइकालालले छुन पनि सक्दैन। छोयो कि के हुन्छ थाहा छ? उसले 5 लाख रुपियाँ जरिवाना तिर्नुपर्छ, 5 वर्ष जेल बस्नुपर्छ। अब मलाई मार्यो भने सीताराम सक्यो होइन। यदि म बाँची भने त फेरि ठाडै घर जलाइदिन्छु मैले, यहीँ बसेर घर जलाइदिन्छु मैले, मेरो च्यालेन्ज, बुझ्नुभयो?
ए तपाईँले
अर्को कुरा बुझ्नुहोस्, मसँग कुनै माइकालालले शत्रुता गर्नै सक्दैन, गर्नै सक्दैन।
तपाईँसँग किन गर्ने र?
मसँग सक्दैन हजुर, गाह्रो छ मसँग शत्रुता गर्नलाई।
अब उसो भएदेखि तपाईँले अघि धेरै बोलेर देश बन्दैन भन्नुभयो, हर्क साम्पाङ धेरै बोल्नुहुन्छ, फेरि तपाईँले हर्क साम्पाङको धेरै विरोध गर्नुहुन्छ,
अब हर्क साम्पाङको कुरामा आउँ है त। अब हर्क साम्पाङले बोलेको चाहिँ उसले खोजेको के भनेर चाहिँ बुझ्नु पऱ्यो कि हजुर।
के खोज्या त ल भनिदिनुहोस् त।
उसले बेसरी विरोध गर्छ नि, उसले खोजेको गृहमन्त्री हो कि, त्यहाँ गृहमन्त्री खाली छ, गृहमन्त्री दिएपछि ऊ चुप लागिहाल्छ।
आज पनि हावादारी कुरो नगर्नुहोस् न, म पदको लागि आएको होइन, म देश बनाउनको लागि आएको भन्नुहुन्छ तपाईँ।
देश उसले बनाउने हो, हर्कले देश बनाउने हो, यति त बुझिया रहन्छ।
कसले बनाउने त? कसले बनाउने त? कसले बनाउने त देश?
देश त तपाईँको केले बन्छ भने यो संविधानले हर्कले विकास गर्ने होइन नि, यति त बुझिया छैन। उसले त यो कानुन बनाउने हो क्या। अहिले मैले भने नि,
हिजोसम्म तपाईँ हर्क साम्पाङको सपोर्ट गर्दै हुन्थ्यो, आज किन विरोध गर्नुहुन्छ?
अहिले पनि विरोध होइन के, अहिले पनि विरोध होइन।
यो के हो त? यो के हो त?
यो चाहिँ के हो भने उसले बनाउनु त कानुन हो क्या हजुर, उसले देश विकास गर्ने होइन। जनताले भोट हालेको, म बाती कानुन बनाइदेऊ भनेर हर्क साम्पाङलाई भोट हालेको, त्यो 7 जना सभासदले एकजना घटिसक्यो, 6 जना बाँकी छ अब होइन। त्यो 6 जना सभासदले चाहिँ नेपालको यो कानुन बनाइदिनु पऱ्यो क्या हजुर। त्यो कानुनको बारेमा बोल्नु पऱ्यो। हर्क साम्पाङलाई रोड बना भनेर भोट हालेको होइन, पुल बना भनेर भोट हालेको होइन। यति त संविधान त बुझिया रहन्छ। सभासदको काम के? रोड बनाउने हो, सभासदको काम बाटो बनाउने हो।
त्यो बनाउने नीति निर्माण गर्ने हो।
बस नीति निर्माण गर्ने चाहिँ संविधान बनाइदेऊ न हर्क भाइ, मेरो अनुरोध। तिमीलाई पुल बनाऊ, उद्योग खोला भनेर जनताले भोट हाले होइन हजुर।
अब उहाँ 7 जना गएर के
उहाँले बनाउनु पर्ने चाहिँ मेरो कानुन बनाइदेऊ सर, ठिक छ।
अब उहाँ 7 जनाले के गर्नु ल? 183 को उहाँनिर त्यतिको लडी बसिरहेको छ, उहाँहरू त गएर बोल्ने मात्रै त हो।
अब त बोल्नु सर, मेरो भनाइ कहाँनिर हो भने हर्क साम्पाङलाई मेरो अनुरोध, यो कानुन बुझ्नु पऱ्यो, कानुन पढ्नु पऱ्यो, किनकि उसले यो कानुन सम्बन्धी अध्ययन त छैन, यो कानुनले बनाएको त होइन, उसलाई थाहा त छैन।
ए भनेपछि तपाईँ मात्रै जान्ने, तपाईँ मात्रै बुझ्ने, तपाईँले मात्रै कानुन पढेको है त।
हामी त यो संविधान बनाउनमा ज्यान आहुति दिएको मान्छे हजुर। यो संविधान बनाउनलाई, यो संविधान के हो भनेर अक्षर अक्षर बुझ्छौँ हामी।
यो संविधान यहाँ मैले एउटा यहाँ प्रश्न राखेँ तपाईँलाई, यो संविधान बनाउन तपाईँले ज्यान आहुति दिनुभयो, राइट?
तपाईँलाई उसले बुझ्ने भए ए हो,
अनि फेरि यही संविधान ठिक छैन किन भन्नुहुन्छ फेरि?
यो पूर्ण भएन, पूर्ण भएन, अपूर्ण भयो।
तपाईँले बनाएको संविधान रहेछ त, किन बनाउनु पूर्ण किन बनाउनु भएन त? अपूर्ण किन बनाउनु भयो?
पूर्ण बनाउनलाई यस्तो भयो के सर, पूर्ण बनाउनलाई 4 जना बाहुनले मात्रै बनायो संविधान होइन।
किन बनाउनु भएन? तपाईँ उसो भए किन जानुभयो? तपाईँले किन ज्यान आहुति दिनुभयो तपाईँले उसो भए त्यो बनाउनलाई?
अब 2033 सालदेखि मैले जान्दा अरू जस्तो अरूहरूले त देश लुटे मात्रै, म त राज्यको एक रुपियाँ पैसा नखाएको मान्छे, त्यही भएर म विरोध गर्छु।
होइन, सबैले त्यही भन्छन्, होइन सबैले त्यही भन्छन्, सबैले त्यही भन्छन्, मैले एक रुपियाँ खाइनँ, मैले आफ्नो गोजीको लाएर गोजीको खर्च गरेर मैले देशको लागि लडेको भन्छन्, सबैले त्यही भन्छन्, तपाईँले जस्तै भन्छन्, चिल्लो चिल्लो गफ गर्छ।
के भन्छ? हो, लाखौँमा छन् मान्छे, म जस्ता मान्छे लाखौँमा छन्।
ला
जस्तो वैद्य भन्न सक्नुहुन्छ, म हिरालाल भुजेल भन्न सक्नुहुन्छ, नानमान बिचुक चाहिँ भन्न सक्नुहुन्छ, होइन?
केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्ड,
यिनीहरू त ठग हुन्, चोर हुन्, चोर हुन्, चोर हुन्, चोर चोर तस्कर पनि हुन्, चोर मात्रै होइन तस्कर पनि हुन्।
कसरी? ए तपाईँ प्रधानमन्त्री बन्न सक्नु भएन, जो प्रधानमन्त्री बन्दैन ऊ राम्रा भन्नुहुन्छ।
सर तपाईँले यहाँनिर कुरा बुझ्नुपर्छ। पहिला हर्क साम्पाङको कुरा सिधै भने यो यस्तो तर्कसँग दिन्छु मैले। हर्क साम्पाङले खोजेको विकास खोज्ने होइन उसले चाहिँ मैले नेपाली जनताले उसलाई भोट हालेको नेपालमा दलितलाई मान्छे भनेर बाँच्न देऊ, जस्तो दमाई कामी सार्की पोरे च्यामे भनेर परिभाषा गरिन्छ नि, हो उसलाई मान्छे बनाएर बाँच्न देऊ, यो भने हो। संविधान त्यो लेखिदेऊ भने हो, होइन?
तपाईँहरूले संविधान लेखिहाल्नुभयो, तपाईँहरूले अपूर्ण संविधान लेखेर तेर्साइदिइहाल्नुभयो जनताको हातमा।
उसलाई सडक बनाउन भोट हालेको होइन। मेन हो बस भयो के भयो हो।
अनि अब के गर्ने त? त्यही संशोधन गर्ने त होला। हिजो अस्ति त्यत्रो आठवटा अध्यादेश सरकारले ल्याउँदाखेरि त कत्रो विरोध भयो, यहाँले देख्नै भयो होला।
त्यसो भएर सुन्नु न, यो चाहिँ तस्करहरूले गरेको विरोध, जो तस्कर छ उसले विरोध गर्छ। संसद भनेको त त्यही भएर यो संसदीय व्यवस्था हुँदैन, संसदीय व्यवस्था बालेनले मान्दैन, जवाब किन दिनु पर्यो, होइन?
बालेनले जवाफ दिएन, ठिक छ, सही छ होइन?
एकदम सही छ, किन दिने जवाब? जवाब चाहिँ दिने किन? उसका योजना तपाईँलाई म भारतको एउटा कुरा भनिहाल्नु न, सुन्नुहोस्, ठिक छ, म भारतको एउटा कुरा भनिहाल्नु।
तर यो भन्छन् नि बालेनले किन जवाफ दिएन भनेदेखि
तपाईँको इन्दिरा गान्धी प्रधानमन्त्री भइन्, भइसकेपछि त्यहाँका टप लेभलको मान्छेले मन्त्रीमण्डलको मिटिङ भयो, पटक पटक मिटिङ हुँदा पनि इन्दिरा गान्धी गएनन्। नगइसकेपछि पछि त्यहाँका एकदमै जवाहरलाल नेहरूका पनि पिता, उहाँले त्यस्तो मान्छेले के भनेर तपाईँले त हाम्रो मान मर्यादा नि गर्नु भएन, हाम्रो कुरा पनि सुन्नु भएन, होइन, यो त भएन किन भनेर भनिसकेपछि इन्दिरा गान्धीले के भनेर जवाब दिएको थाहा छ? के भनिन् थाहा छ? मलाई जनताले चुनेर पठाएको होइन, तपाईँहरूलाई तपाईँहरूको कुरा सुन्नलाई म प्रधानमन्त्री भएको होइन, तपाईँलाई यहाँ राखे होइन, होइन, मेरो योजना तपाईँलाई पास गर्न राखे, तपाईँलाई मन लाग्छ पास गर्नुहोस्, नलाग्छ विरोध गर्नुहोस्, होइन।
पठाएको
मलाई त जनताले प्रधानमन्त्री बनाएको, तपाईँको कुरा सुन्नलाई प्रधानमन्त्री बनाएको होइन। मेरो विचार चाहिँ तपाईँ जनताकामा लानुहोस्, जनताले राम्रो भने राम्रो भन्नुहोस्, नराम्रो भने नराम्रो भन्नुहोस्, मेरो विचार चाहिँ तपाईँ जनताका लानुहोस् भनेर इन्दिरा गान्धीले जवाब दिनु भनेको जस्तै बालेनले उसको आफ्नो प्रस्तावित परियोजना बुझायो, त्यो मन्त्री सभासदहरूले त उसको योजना लाने, अब उसको योजना गाउँ गाउँमा लाने, जिल्ला जिल्लामा लाने, होइन, मनपर्छ गर्छन्, पर्दैन विरोध गर्छन्।
लानु बुझायो, ल यस्तो यस्तो छ भनेर
यति त नबुझिने मान्छेले के विरोध गरे, होइन? हिजो त हर्क साम्पाङले मतदान गरेको हो नि बालेन शाहलाई, होइन त? उपसभामुख पनि बनाएको नि, होइन त?
हो,
अनि के विरोध गरे? लाज छैन, शरम छैन, जे पनि गर्ने। नयाँ जोगीले बेसी खरानी गर्छ, बुझ्नुभयो? मेरो कानुन बनाइदेऊ भनेर कानुन बनाउने हो हर्क साम्पाङले, देशको विकास गर्ने होइन। देश विकास गर्ने वडा छ, पालिका छ, प्रदेश छ, तिनीहरूले गर्ने हो, बुझ्नुभयो? बुझ्नुभयो नि है? अब उहाँले त मेरो कानुन बनाइदिनु पर्यो, हजुरको कानुन बनाइदिनु पर्यो, आम नेपाली जनताको होइन यो कानुन बनाइदिनु पर्यो, म बाँच्ने कानुन बनाइदिनु पर्यो है।
त्यति हो।
अब उहाँले विरोध गर्नुको कारण उहाँले गृह मन्त्रालय खोज्या हो।
कहाँ कुरा नगर्नुहोस् न,
अब गृहमन्त्री दिएपछि ऊ फुर्कै गइहाल्छ, दुई मात्रै छैन
यस्ता हावा कुरा नगर्नु न तपाईँले।
होइन। तपाईँलाई विश्वास लाग्दैन अर्कै कुरा, तपाईँ अब पत्रकारिता पेसा गर्ने, मभन्दा तपाईँ बेसी जान्ने हुनुपर्छ। ल अर्को सोध्नुहोस् हजुर, अरू के छ?
भनेपछि तपाईँको भनाइअनुसार यो संविधान अपूर्ण भयो, पूर्ण गर्नु पर्यो होइन भन्ने यहाँको मैले
हो हो, नेपालमा दलित दाजुभाइहरूलाई मान्छे बनाएर बाँच्न दिनु पर्यो, मान्छे के मान्छे, त्यो कानुन बनाउनु पर्यो। यहाँ 40 लाखभन्दा बेसी दलित छन् होइन, त्यो दाजुभाइहरूलाई मान्छे बनाएर बाँच्न दिनु पर्यो व्यवहारमै। यहाँ यसमा मात्रै यो त यो त तपाईँको छुवाछुतको अन्त त तपाईँको यसले होइन 2020 सालमै अन्त्य भएको थियो।
अब भनेपछि
अहिले तपाईँ गाउँमा एउटा दमाई दाइ चाहिँ कुनै छेत्री बाहुनको घरमा पस्न पाउँछ?
अब उसो भएदेखि
पाउँदैन नि, त्यो व्यवहारमा पाउनु पर्यो।
अब उसो भएदेखि नि अब यिनीहरू 35 सालसम्म गर्न सकेनन्।
व्यवहारमा
अब अहिले दुई तिहाईको नजिकको सरकार बालेन शाहलाई दिएका छन् होइन, बालेन शाह र रासोपालाई दिएका छन्।
हो।
अब उहाँहरूले 8वटा अध्यादेश पास गर्नुभयो। अब हो अहिले संसदमा पेश गरेका छन्। अब 60 दिनभित्रमा संसदले अब अनुमोदन गरेन भनेदेखि त्यो अब खारेज हुन्छ होइन।
होइन, बालेनलाई अर्कोले उचालिरहेको छ कि, बालेनलाई चाहिँ एमाले, माओवादीले होइन, बालेनले के हर्क साम्पाङलाई के, हर्क साम्पाङलाई एमाले उचालिरहेको छ अहिले।
ए कसले उचालेको छ? बालेनलाई? एमाले? ए हो त्यसो भन्नुहोस् न त। ए त्यो हावा कुरा नगर्नु न, त्यस्तोको कुरा पनि मा लाग्नुहुन्छ त हर्क साम्पाङ, कसैको कुरा नसुन्ने मान्छे।
मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नु न। ए त्यो तपाईँ हर्क साम्पाङ के हो भनेर तपाईँले भन्दा मैले चिने होला नि। पहिला माओवादीकै मान्छे हो, अहिले माओवादीको 15 जना सभासद चाहिँ छन् राष्ट्रिय स्वतन्त्र पार्टीमा। हर्कको अर्कै पार्टी हो। अब तपाईँको धेरै हेर्नै पर्दैन क्या, तपाईँ धेरै हेर्नै पर्दैन, तपाईँ 6 महिना जतिमा सबै कुरा बुझ्नुहुन्छ हर्क के हो होइन। तपाईँले 6 महिना जतिमा सबै कुरा बुझ्नुहुन्छ। म एउटा जनजातिको छोरो, एउटा ऊ आफ्नो छाती दह्रो बनाएर आएको छ, अर्ग्यानिक मान्छे हो, भ्रष्टाचार गर्दैन, त्यो सही। तर नेपाली जनताले उसलाई त विकास गर भनेर मतदान गरेको होइन नि। नेपाली जनताले उसलाई त
हो, म यहाँ सुन एउटा कुरा, विकास गर्नु भनेर मतदान दिएको होइन, सदनमा गएर भनेको गर्ने भनेको यही संविधान संशोधन गर्ने, लेख्ने, जनताको हक हितको लागि लेख्ने हो।
होइन लेख्ने, नेपाली जनताको संविधान लेख्ने
त्यो त सदनभित्र होला नि त, बाहिर त होइन होला नि त।
हो, सदनभित्र हो नि।
बाहिर बसेर उहाँले जनताको लागि सेवा गर्न सक्नुहुन्न उहाँले?
त्यो उहाँलाई अधिकार हुँदैन।
कहाँ लेखेको छ त्यो कानुनमा? कहाँ लेखेको छ?
त्यो चाहिँ
सांसदले कुनै पनि समाजसेवी काम गर्नु हुँदैन भन्ने कहाँ लेखेको छ कानुनमा?
उसलाई नेपाली जनताले यो नेपालको मूल कानुन बनाइदेऊ र
हो, त्यो सदनभित्रको कुरो गर्दैछु मैले, त्यो त सदनभित्र हो।
कार्य त्यो गर्नु पर्यो।
सदनभित्र बसेर गर्ने त, बाहिर बाहिर बसेर कि एक्लै बाटोमा हिँड्दा पनि त्यो संविधान लेख्दै हिँड्ने हो त?
बाहिर त के गर्नु,
त्यो अध्ययन गर्ने होला आफ्नो ठाउँमा छ, घरमा आएर अध्ययन गर्नुहुन्छ, कतै जाँदा अध्ययन गर्नु होला, त्यो आफ्नो ठाउँमा छ।
ठिक छ।
24 घन्टा त्यो गरेर हिँड्ने हो त?
उहाँले
ल एउटा जनता यहाँनिर खाना नपाएर बसिराखेको छ, त्यसलाई म केही खुवाउँछु भन्न नमिल्ने? एउटा सांसदले
जनतालाई खुवाउन त मिल्यो, जनतालाई खुवाउन मिल्यो, तर
उसो घर भत्किराखेको छ, ल यसो घरमा बनाइदिन्छु भन्दा त्यो घर त बनाउन नमिल्ने सांसदले?
तपाईँको सबभन्दा पहिला सर्वे सर्वा भनेको नेपालको मूल कानुन हो। त्यो कानुन बनाएर दिनु पर्यो क्या जनतालाई।
होइन, त्यो त बनाउने काम त छँदैछ नि, सदनमा छँदैछ नि, त्यो त छँदैछ नि।
खाने तपाईँ सर खान लाउन दिने भन्ने कुरा अर्कै हुन्।
पहिला मान्छे बाँच्नु परेन, कानुनभन्दा पहिला जनता बाँच्नु पर्यो नि त।
पहिला मैले भनेकै त्यही हो, मान्छे बनेर बाँच्न पाउनु पर्यो। गाँस बास कपास स्वास्थ्य शिक्षा रोजगार होइन, छुवाछुतको अन्त्य होइन, यो हुनु पर्यो नि।
मान्छे बनेर बाँच्न पर्यो नि त, पहिलो कुरो त मान्छे बाँच्नु पर्यो होला नि त डाक्टर साहब।
तपाईँलाई मैले एउटा विश्वकर्माले अथवा एउटा दमाईले होइन, राज्यको भाषा अनुसार म त उहाँहरूको पाउमै पर्छु, किनकि म त ईश्वरै मान्छु दलितलाई, किनकि उहाँहरूसँग जस्तो कला अरूसँग हुँदै हुँदैन।
तपाईँको नि त बाहिर मुख मात्रै त नि, मिडियामा बोल्ने मुख मात्रै त होला नि त, व्यवहारमा त गर्नुहुन्न नि, व्यवहारमा गर्नु पऱ्यो नि त।
अनि के व्यवहारमा
यस्ता त कतिले बोल्यो, सबैले बोल्छन् यस्तामा।
तपाईँ यस्ता फाल्टु कुरा गर्नुहुन्छ मसँग,
तपाईँ पनि पुराना दलसँगै तपाईँ पनि लडेर आएको हो।
तपाईँ भाइ आउनु त एकचोटि त्यहाँ आउनु त, तपाईँ आउनु त, तपाईँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, तपाईँ आउनुहोस्,
त्यो अहिले यहाँनिर मिडियामा देखाए जस्तो नगर्ने त।
यहाँ देखाउनु पऱ्यो नि। तपाईँलाई मसँग त प्रमाण हुन्छ हजुर, तपाईँ जस्तो फाल्टु होइन नि, त्यो हाउरे कुरा गर्दै नहिँदैन नि।
हाउरे कुरा होइन, मिडियामा देखेपछि त जसले पनि गर्छ, मिडियामा त जसले पनि त्यो गरिरहेका छन् कि यसो क्यामेरामा
यो भाइ किन ए भाइ तपाईँ घरका बाजुरा होइन, यो बाजुराको भाइ तपाईँ दलित हो कि होइन?
मेरो बाजुरा। हो।
तपाईँको स्वानीको खुट्टा मिच्या हो कि होइन? मैले अहिले आधा घन्टा अगाडि मिच्या होइन?
हो, मिचिया। मिचिया हो। हजुर, हो।
तपाईँ स्वानीको खुट्टा मिच्या हो नि, तपाईँ स्वानी बिरामी हो नि, यो सत्य हो नि।
हजुर, मिचिया हो। हो।
होइन, त्यो त तपाईँले धर्म गरेको नि, त्यो त कर्तव्य हो।
अनि
तपाईँ डक्टर हो, डक्टरले गर्नुपर्ने कामै त्यो हो, त्यो त तपाईँको कर्तव्य हो।
ए सर म अर्को मान्छे नि लाउन सक्दिनँ नि, होइन नि सर, मेरो पेसा होइन नि।
त्यो त तपाईँको पेसै त्यही हो, पेसै त्यही हो तपाईँको। के हो त?
तपाईँ चाहिँ कति पैसा ल्याएको छ मैले भन्नु,
नै केही पनि लिनुभएको छैन पैसा।
ल पैसा लिँदाखेरि मात्रै डक्टर हुन्छ उसो भए?
त्यो मेरो चाहिँ कर्तव्य हो क्या हजुर, होइन?
त्यही त कर्तव्य हो, तपाईँले धर्म गरेको त होइन।
म ठुलो पनि बन्न सक्थेँ नि, म ठुलो मान्छे नि पल्टिन सक्थेँ नि, या उतो गरिदियो भने मान्छे नि लाउन सक्थेँ नि, तर म त कहिले गर्दिनँ, म कहिले पनि गर्दिनँ।
अरूमाथि तपाईँले विश्वासै गर्नुहुन्न अनि कसलाई गरेर लाउनुहुन्छ?
विश्वास गरेर तपाईँको होइन नि, यो
विश्वास गर्नु पऱ्यो नि त। यो अविश्वासको कारणले गर्दाखेरि आज देश यस्तो भएको होइन।
होइन नि सर, मैले गर्ने काम, म 47 वर्षको अनुभवले गर्ने काम एउटा नयाँ मान्छेले गर्न सक्छ?
तपाईँ जस्तो मान्छेले विश्वास नगर्ने, सिकाउनु पर्यो।
सिकाउने कुरा चाहिँ सिक्दै जाने कुरा हुन्, तर एकैचोटि होइन, एकैचोटि त्यो त पढ्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, अनि नै हुने कुरा हो होइन, एकैचोटि त हुँदैन नि हजुर।
कहिलेसम्म तपाईँ एक्लै गरेर कहिलेसम्म तपाईँ एक्लै गरेर बस्नुहुन्छ त? ल भन्नु त।
अब
एकजनाले बन्छ देश? एकजनाले गरेर साध्य हुन्छ?
लाखौँले
3 करोड जनतालाई तपाईँ एकजनाले खुट्टा मिचिदिएर पुग्छ त?
होइन, मेरो कुरा मैले तपाईँले भने जस्तो मैले हर्क साम्पाङलाई विरोध गरेको छैन, यो कुरा नबुझ्नुहोस् फेरि।
ठिक होला त?
यो होइन होइन मैले होइन, ए त्यस्तो छोड्नु नि सर, नेपाली जनताले संविधान बनाउन पो मतदान गरेको, विकास गर्नलाई विकास गर्दा वडा छ, पालिका छ, नगरपालिका छ, महानगरपालिका छ।
यत्रो विरोध गर्नुभयो, अहिले गरेको छैन भन्नुहुन्छ, फेरि गाली खाइन्छ भनेर
उहाँलाई कहिले थाहा गर्नु पर्थ्यो थाहा छ? नगरपालिकामा हुँदाखेरि उहाँले विकासै गर्ने हो क्या, होइन?
गर्नुभयो त त्यत्रो गरेको देख्नु भएन।
ठिक छ, उहाँले गर्नुभयो, धन्यवाद। उहाँले गर्ने चाहिँ त्यो हो। अहिले चाहिँ उहाँलाई विकास गर्नु भने मतदान दिएको होइन हजुर। यति कुरा चाहिँ बुझ्नुपर्छ है, यति कुरा चाहिँ उहाँले बुझ्नुपर्छ।
त्यही भएर त संविधान बनाउनको लागि काठमाडौँ बसिराख्नु भएको छ त।
उहाँले म जस्ता हजुरहरू जस्ता पिछडा वर्ग होइन, यो दलित, मूलवासीहरू र मधेसीहरू, महिलाहरूको अधिकार यो संविधानमा लेखिदिनलाई मेरो अनुरोध हो होइन। विकास उहाँले गर्ने होइन, विकास गर्ने त अरू छन्।
अब यो भनेदेखि नि अब केही दिन अगाडि मात्रै एउटा टेलिभिजनमा पूर्व डिआइजी रमेश खरेलले भन्नुभएको छ, बालेन शाह जुन कुमार बेन हुनुहुन्छ उहाँको विषयमा डरलाग्दो खुलासा गर्नुभयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? उहाँले भन्नुभएको थियो उहाँको छेउमा त मैले के के देखेँ, बियर बदल रक्सी यताउता गनाउने धुलोहरू के के देखेँ मैले सम्झाएको पनि थिएँ भन्नुहुन्थ्यो।
अब ल म भनिदिउँ है त, सबभन्दा चोर तस्कर ठग भनेको रमेश खरेल हो।
हेर्नुहोस् त कसरी एउटा प्रहरीको डिआइजी भइसकेको मान्छे त्यस्तो हुन्छ?
मलाई त थाहा छ नि। ए सर, त्यो
तपाईँ त्यो चोर ठगलाई पक्रिने मान्छे त्यो हुन सक्छ? त्यो हावा कुरा गर्नु नगर्नु, तपाईँ जसलाई पनि त्यही मात्रै भन्ने
तपाईँ सर तपाईँ घर ए तर त म प्रमाण दिन्छु नि तपाईँलाई। तपाईँ घर इलाम होइन त?
हो।
अनि तपाईँ इलामको मान्छेलाई रमेश खरेलको कुरा थाहा हुन्छ? उसले सानो घुसै खाँदैन, उसले सानो घुस नखाने।
यहाँ वर्षौँदेखि काठमाडौँमा बसेर पत्रकारिता गरिराखेको छु।
तपाईँलाई प्रमाण म देखाइदिन्छु। तपाईँ सिनामङ्गलमा सुकुम्बासीको जग्गा चौर कब्जा गरेर घर बनाएको त्यो मान्छेले, सुकुम्बासीको, त्यसको घर भत्कायो भत्काएर हेरेर आउनुहोस्।
ए ठुलो घर त चाहिँ तपाईँ सबै सुकुम्बासी देख्नुहुन्छ है?
होइन नि, त्यो सुकुम्बासीको मेरो घरै त्यहाँ हजुर। तपाईँले मलाई के उहाँ गाउँको पाके जस्तो ठान्नु भएको छ?
तपाईँको भन्दा घर उसको ठुलो छ, त्यही भएर तपाईँले सुकुम्बासी देख्नु भएन, तपाईँलाई डाल आएको।
हो, उसले मेरो त परेन हजुर, त्यो मेरो भाउजूकोमा पर्यो होइन। अनि अब जेठाउ कान्छाको भएपछि त घरमा जाने आउने गऱ्यो नि। एक दिन गएर हेर्दा यो कसो घर भने त रमेश खरेलको ल चौरमा, सार्वजनिक चौर हटापेर रमेश खरेलले घर बनाएको छ, गएर हेर्नुहोस् उसको घर अहिले भत्काइरहेछ, भत्किरहेछ अहिले रमेश खरेल।
यहाँ सुन्नुहोस्, मैले रमेश खरेलको यहाँ सुन्नुहोस्, रमेश खरेलको विषय मैले यहाँ सुन्नुहोस्, म
त्यो रमेश खरेल भन्ने मान्छे नै शोषकको छोरो हो, अच्युत कृष्ण खरेलको भतिजो।
यहाँ सुन्नुहोस्,
अच्युत कृष्ण खरेलले कति जग्गा कब्जा गरेको थाहा छ कौशलटारमा? उहाँ कौशलटारमा।
उहाँ कस्तो इमान्दार मान्छे थाहा छ तपाईँलाई?
ल
उहाँ आफ्नो आमाले उहाँ जब काठमाडौँमा आएर उहाँ जागिर खाइसकेपछि, उहाँ पुलिस प्रशासनमा प्रहरीमा जागिर खाइसकेपछि उहाँलाई खाना नपुग्दाखेरि उसको आमाले आलु बेचेर पठाएको पैसाले खाएर उहाँले सेवा सुविधा गर्नुभएको छ।
तपाईँ यस्ता फाल्तु कुरा गर्नुहुन्छ।
उहाँको मिसेस जागिरे हुनुहुन्छ। तपाईँ त्यत्रो दुःख गरेर कमाएको पैसा तपाईँले त्यस्तो भन्नुहुन्छ?
ए अच्युत कृष्ण खरेलको भतिजो त्यस्तो होला त?
उहाँलाई भन्नुभएको छ, त्यत्रो मिडिया देख्नुहुन्न?
त्यो सबै हावा कुरा हो।
कसरी आएको कुरा हुनु?
अच्युत कृष्ण खरेलले उसलाई सिधा जागिर लगाएको। अच्युत कृष्ण खरेलले, अच्युत कृष्ण खरेलको स्वयं भतिजो हो यो।
उहाँको योग्यता विज्ञताले जागिर खाएर अहिले त्यत्रो डिआइजी भएर रिटायर हुनुभएको छ, तपाईँ त्यस्तो भन्नुहुन्छ?
तपाईँ पुलिसको त उतिखेर घुस दिएपछि घुस लिने र दिने है, यी सब पुलिसहरू हुन्।
ती घुस लिने दिने गुन्डाहरूलाई भागगारे भाग बनाएको कसले बनाएको?
ए सबै त्यो चाहिँ नक्कली कुरा हो, त्यो चाहिँ बाहिर मिडियामा चाहिँ त्यो हो।
देख्नु कसरी काठमाडौँमा उहाँ इन्चार्ज भएर आउँदाखेरि कस्तो भागा भाग गुन्डा भएको तपाईँ भयो थाहा भएन तपाईँलाई?
ए सर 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 सुन्नु सुन्नु, तपाईँलाई एउटा कुरा अर्को पनि बताउँ म। ऊ सानो घुसै नखाने, ठुल्ठुलो चाहिँ खाने, सानो चाहिँ नखाने। जम्मा 300 मत ल्याएको होइन, त्यस्तो राम्रो काम गरे भए त जम्मा 300 मत आउँछ। जम्मा 300 मत आएको, दुईचोटि चुनाव भएर जम्मा 300 मत आएको।
त्यो त जनताहरूले चिनेनन् नि त, जनताहरूले चिनेनन्।
मजाले चिन्छन् जनताले, नेपाली जनताले लाटो ठान्नुभएको छ।
त्यस्तै कुरा गर्ने हो भनेदेखि कुलमान घिसिङले जित्नु पर्ने होइन? तपाईँलाई कुलमान घिसिङलाई कस्तो लाग्छ तपाईँलाई भन्नु त?
राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लडेको भए जित्ने, अब उहाँलाई ठुलो खप्पै चाहिने होइन, सभापति नै चाहिने, अनि कहाँ जित्छ त? राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव लडे भए
त्यति बेला उहाँ पनि एमालेबाट लडेको भएदेखि जित्नुहुन्थ्यो रमेश खरेलले।
कसले? अहिलेको यो चुनावमा त एमाले, तेमाले, बिमाले जो कोही हार्थ्यो हार्थ्यो।
होइन, त्यति बेला गएको चुनावमा यो पालि पनि रासपाबाट त ल ठिक छ, ल ठिक छ।
तपाईँ यो भन्दै नभन्नुहोस्। रमेश खरेललाई चिन्ने मान्छेलाई
त्यति बेला उहाँ पनि यो अगाडिको चुनावमा 79को चुनावमा उपचुनावमा 12बाट रासोपाबाटै उठ्नुभएको होइन, किन हराउनु भयो त रमेश खरेललाई जनताले?
को कसले
तपाईँले भनेको होइन रासोपाबाट जित्यो उठेको भए जित्थ्यो भनेर, हजुर?
जित्ने जित्ने?
अनि किन जित्नु भएन? 79को चुनावमा उपचुनावमा उहाँबाट उठेको होइन
सुन्नु न सर, त्यो यो अहिले भने अहिले त्यो कुरा छोड्नुहोस् न, त्यो कुरा अहिलेको चुनावमा उठेको भए यो चस्मा मात्रै राष्ट्रिय स्वतन्त्रको पार्टीको भने पनि जित्ने।
12बाट?
अहिले मान्छेको त कुरै छोड्नुहोस्।
तपाईँलाई रमेश खरेलप्रति यत्रो डाह, तपाईँलाई पनि चौकी बेला पिट्नु भएको थियो क्या रमेश खरेलले?
मलाई पञ्चायती कालमा त कति कुटै खाएको खाएको नि हजुर पुलिसको है।
ए त्यही भएर विरोध गर्नुहुन्छ होइन?
मलाई त ऊ परेन, मलाई ऊ थिएन।
अहिले ऊ नभए पनि ऊ पनि त्यही सेक्टरको व्यक्ति हो नि त, त्यही भएर तपाईँले रिस उठेर भन्नुभएको।
हो हो हो, पुलिस भनेको सुन्नुहोस्, पुलिस भनेको लाइसेन्स प्राप्त गुन्डा, पुलिस भनेको लाइसेन्स प्राप्त गुन्डा हो।
यस्तो आरोप नलगाउनुहोस् है पुलिस प्रशासनमा।
अब अर्को कुरा बुझ्नु न, अर्को कुरा बुझ्नुहोस् न, सबै त्यस्तो छैनन् होला। अहिले यो संविधान आएर पो अलिकति यो हजुर हजुर भनेर न्याउ न्याउ गरे, नभए त पञ्चायती कालमा त यस्तो थियो यस्तो थियो यस्तो थियो दबदबा पुलिसको। पछि प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि गुन्डा भयो पुलिस। उयो ठमेलतिर राति राति नाइट क्लब चल्छन् यहाँ, त्यहाँ जानुहोस् त कति पुलिस हुन्छन्। नाइट क्लब चलाउँछ पुलिसले, नाइट क्लबै चलाउँछ पुलिसले।
हो नि त। उसो भए तपाईँहरू उसो भए तपाईँहरू यस्ता हावा हावा बोल्ने तपाईँहरू थाहा मान्छेलाई त्यस्तै चाहिने रहेछ नि त, होइन र?
दुई नम्बरी काम गर्ने, ए तेरो सर तपाईँ मेरो कुरा बुझ्नुहोस्, जति पनि दुई नम्बरी काम गर्ने छ मिलोमतो गर्छ पुलिसले, बुझ्नुभयो? जति पनि दुई नम्बरी काम गर्ने पुलिसहरू त्यसको मिलोमतो हुन्छ। कुनै पनि पुलिसको मिलोमतो नभइकन पहिला सुरुवात मुद्दा नै प्रहरीबाट हुन्छ। पुलिसको मिलोमतो नभइकन ठुला ठुला घटनाहरू हुँदै हुँदैनन्। खोइ त तपाईँको नेपालको
भोलि गएर अब त्यसलाई कारबाही गर्यो भन्दै फेरि पुलिसको जागिरै चट हुन्थ्यो नि त अनि, होइन?
मेरो कुरा बुझ्नु त, मेरो कुरा बुझ्नु न, पुलिसले भ्रष्टाचार, ए त्यसो यो देशको पुलिस, यो देशको पुलिसले भ्रष्टाचार नगरेको पुलिस एउटा पनि हुँदैन।
तपाईँहरू जस्तै नेताहरूले जागिरै चट पारिदिनुहुन्थ्यो, तपाईँहरू जस्तो नेता भन्ने बस्ने पुरानो नेताहरू, होइन?
किन थाहा छ? जस्तो आइजिपी बन्नु पऱ्यो भने उसले 6 करोड दिनुपर्ने, अथवा 6 करोड पैसा हुन्छ त उसो, अनि उसले भ्रष्टाचार गर्नु पऱ्यो कि परेन है?
तपाईँहरू चाहिँ नेताहरूलाई पैसा खुवाउनु पर्ने हो।
हो, नेतालाई पैसा म मेरो त कुरा सुन्नु न, म त कुनै राज्यको चाहिँ 1 रुपियाँ तलब भत्ता नखाएको मान्छे मलाई त म त विरोध गर्छु होइन।
तपाईँहरू जस्तो त्यो बिर्गेस पोला पैसा उठाउनुहुन्थ्यो नि, कहाँ खानुहुन्छ त नि?
म त वामपन्थी नेता हो, म त वामपन्थी नेता हो।
तपाईँ बिचमा बसेर बिचमा गएर बिचौलियाको काम गर्ने।
म तपाईँलाई थाहा छ यहाँ पद्मरत्न तुलाधरले तलबै खाएनन् 1 रुपियाँ नि होइन।
तपाईँ उसो भएदेखि उसो यहाँ सुन्नु, उसो भएदेखि एक रुपियाँ पनि तलब खानु भएन।
यी मैले पनि 1 रुपियाँ पैसा लाल पैसा हामीले खाएको छैन हो।
तपाईँ बिचमा बसेर हो त्यस्तै सेटिङ बेटिङ गर्ने,
तलबले उनले होइन उनको तलब लिन्थे, तलब सिधा परोपकार स्कुललाई जान्थ्यो पद्मरत्न तुलाधरको। त्यस्ता मान्छे यहाँ हजारौँमा छन्, बुझ्नुभयो? ती मान्छेहरूको पनि नाम आउनु पऱ्यो क्या हजुर। पद्मरत्न तुलाधर जो अहिले उहाँको निधन भयो, उहाँको स्यालेरी नलिकन नहुने रहेछ।
ल्याउनु
अनि त्यो भइसकेपछि अनि उनले चाहिँ उहाँ तल दिन्थे, कहाँ दिन्थे? परोपकार स्कुललाई। अब पुलिसलाई भ्रष्टाचार गराउने पनि सिस्टमै हो, यही हाम्रो नेपालको सिस्टम है। अब एउटा सरुवा हुनु पऱ्यो, बरुवा हुनु पऱ्यो, घुस नदिकन नहुने, उसलाई बाध्यता छ घुस खानलाई होइन। तपाईँ एउटा प्रहरीको तलब, सिपाहीको तलब 50,000 रुपियाँ पुर्याइदिनु त उसले घुसै खाँदैन। उसलाई मान दिनुहोस्, सम्मान दिनुहोस्, 50,000 तलब बनाइदिनुहोस्, उसले घुसै खाँदैन। दिनभरि बाध्यताले उसले खान पऱ्यो र खायो है।
बाध्यताले खानु परेको छ नि त।
ल अरू केही छ?
भनेपछि हर्क साम्पाङले भने जस्तो कसैले खान नपाएर भोकले चोर्छ भनेदेखि त्यसको जिम्मे राज्य हुनुपर्छ भन्नुभएको छ उहाँले, होइन? यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? खान पाएन उसले, उसको पेट बचाउनको लागि, ऊ बाँच्नको लागि चोर्यो, त्यसको जिम्मेवारी राज्य हुनुपर्छ भन्नु, त्यो राज्यको जिम्मेवारी हो
सुन्नु न, होइन, नेपालको जनताको अभिभावक भनेको सरकार है।
सरकार
सरकारले आफ्नो नागरिकलाई, ऊ बेलायतमा त चोरी हुँदैन नि त हजुर,
हो।
त्यहाँ त संविधान त छैन नि, खोइ कसै त्यहाँ त चोरी नै हुँदैन, किनकि त्यहाँको नागरिक सम्पन्न छ, शिक्षित छ होइन, यहाँ छैन।
छैन, सम्पन्न छ, खाना लाउनलाई खाँचो छैन, किन चोर्नु पर्यो?
अनि उसलाई किन चोर्नु पर्यो? हो, त्यो हो समाजवाद। संविधानै छैन।
खोइ त त्यस्तो बुझ्ने मान्छे उसो भए यो संविधान किन लेख्नु भएन तपाईँले?
अमेरिकामा 50 पेजको संविधान छ। यो हजुर म त लेख्ने ठाउँमा म पुगिनँ, म उठेको पनि छैन, म चुनावमा त्यो हामीलाई नदिएको पनि हो, नदिएको पनि हो।
पुगिन कि पुर्याउन दिएनन्, पुग्न दिएनन्,
बाहुनवादको पराकाष्ठले नपत्याएर होइन, मलाई पहिल्यै थाहा छ यसले चाहिँ काइते कुरा गरिरहेछ, यसले यो देशमा संविधान लेख्दैन भनेर संविधान लेख्नुभन्दा अगाडि नै पार्टी छोडेको मैले, पत्रकार सम्मेलन गरेर अनि हाम्रो कम्युनिस्ट पार्टी नेपाल भनेर 69 सालमा गठन गरे, बुझ्नुभयो?
नपत्याएर तर लेखे। कम्युनिस्ट पार्टी त सब कमाउन्स पार्टी हेर नि त, कमाउनेस्ट पार्टी हेर नि त, सब कमाउने हेर नि त।
अब अरू भयो भने अरू भए म भएको छैन। हामी वामपन्थी राजनीति गर्ने मान्छेले हामीलाई को धनी को गरिबसँग हामीलाई मतलब हुँदैन। देशलाई डेभलप गर्ने भिजन, लक्ष्य, उद्देश्य राखेर यो देशलाई कृषिको औद्योगिकरण गर्नुपर्छ, उद्योगको औद्योगिकरणलाई बढुवा दिनुपर्छ होइन। देश, जनता र राज्यलाई अखण्ड राखेर होइन, प्रकृतिले दिएका होइन, चिजहरूलाई अखण्ड राखेर सबभन्दा सर्वेसर्वा देशको नागरिकको पक्षमा उनको हितकरलाई अग्रगमनतिर लाने, जनताको हितलाई अग्रगमनतिर लैजाने, कृषिको औद्योगिकरण गर्ने लक्ष्य र उद्देश्य हाम्रो पार्टीले गर्छ र म त्यही पार्टीको एउटा सिपाही हो।
अब उसो भएदेखि तपाईँ पनि कृषि तथा आयुर्वेदिक विज्ञ व्यक्ति हुनुहुन्छ, त्यसमा रिसर्च गर्नुहुन्छ, धेरैलाई रोजगार पनि दिलाउनु भएको छ, गाउँ गाउँमा जानुहुन्छ, गरी पनि राख्नु भएको छ अहिलेसम्म। अब महावीर पुनले उहाँले आविष्कार गर्नुहुन्छ, मान्छेले भन्थे आविष्कार प्रयास त मान्छेले बुझ्दैन पनि होइन, जस्तै विज्ञान तथा नवप्रधान प्रवर्धनको कुराहरू गरिराख्नु भएको छ, गर्दै हुनुहुन्छ। अब उहाँले भनिराख्नु भएको थियो विज्ञान तथा नवप्रवर्धन आविष्कारको अझ विज्ञानको प्रविधिको यसको चाहिँ छुट्टै एउटा मन्त्रालय बन्नुपर्छ भन्दै थिए। यो अहिले सरकारले दियो पनि, कराउँदा कराउँदा
नानु नानु विदेशबाट एउटा फोन आयो कि, ल उठाइदियो, विदेशको फोन, ल ल भन्नु त हजुर।
वर्षौँदेखि कराउँदा कराउँदा उहाँको अहिले सम्बोधन भएको छ। भोलि गएर तपाईँको पनि माग पुरा गरेर तपाईँलाई पनि मन्त्री बनाइदिने हो कि?
यो सरकारलाई होइन, त्यो त्यही भइसक्यो मेरो माग पुरा।
त्यही भइसक्यो। ए भनेपछि त्यसको अब मन्त्री तपाईँ बन्न तयार?
हामीले 21 दिन आन्दोलन गऱ्यौँ, 21 दिन आन्दोलन गऱ्यौँ माइती घरमा है।
त्यहीँ खानुभयो, त्यहीँ सुत्नुभयो, सरकारसँग वार्ता पनि गर्नुभयो।
21 दिन गऱ्यौँ। आज महावीर पुन सफल हुनु भनेको म सफल हुनु हो है। मलाई त तपाईँको आविष्कार केन्द्रबाट यो चिजहरू सबै आविष्कार केन्द्रबाट प्रमाणित भएका चिजहरू हुन् है।
ए तिनीहरू
यो चाहिँ नसा सम्बन्धी, पाल सम्बन्धी, फिस्टुला सम्बन्धी उपचार गर्ने त्यो राष्ट्रिय आविष्कार केन्द्रबाट प्रमाणित भएको चिजहरू हो यो है।
ए अँ अँ
उहाँको चिठी पनि देखाइदिउँ म तपाईँलाई है। यो भएपछि होइन तपाईँको महावीर पुन सफल होइन, म सफल होइन, नेपाली जनता सफल, देश सफल भयो।
सबै देश नेपाली जनता सफल भयो।
हामीले आन्दोलन गऱ्यौँ होइन, 21 दिन आन्दोलन गरिसकेपछि चाहिँ तपाईँको उहाँले चाहिँ एउटा सफलता हासिल गरेको नै मेरो पनि सफलता हो भन्ने मलाई लाग्छ होइन।
अब यो अब विज्ञान तथा प्रविधि मन्त्रालय,
ए हजुर, ए शिक्षा मन्त्रालयको शिक्षा मन्त्री हुँदा दिनुभएको चिठी
यो मन्त्रालय, अब यो मन्त्रालय त अब गठन हुने भयो होइन, विभाग पनि हुने भयो।
हजुर।
अब अहिले यहाँ त छ जस्तै तपाईँको चाहिँ अब जहाज विभाग, पानी जहाज विभाग छ, रेल विभाग छ, रेल छैन, पानी जहाज विभाग छ, पानी जहाज छैन। फकटमा यो अहिले त्यतिकै विभागको नाममा एउटा चाहिँ ऊ टाँसेर, बोर्ड टाँसेर त्यहाँ कर्मचारीहरूले तलब खाइरहेछन्। यो विज्ञान तथा प्रविधि मन्त्रालय पनि यही हुने हो कि भन्ने धेरैको चिन्ता छ के।
होइन, त्यो चाहिँ मन्त्रालय अब त्यो त संसदबाट पारित भएको, बालेन जस्तो प्रधानमन्त्री भएको त्यो बालेनले नै दिएको हो, त्यो अरूले दिएको होइन, बालेनले नै दिएको होइन।
होइन, तर भोलि गएर बेकाममा हुने हो कि भन्ने जनताको चिन्ता छ के यसमा।
होइन, म अब एक महिनाभित्रमा महावीर पुन मन्त्री बन्छन्।
ए महावीर पुन मन्त्री बन्ने अब?
मेरो अग्रिम उहाँलाई शुभकामना, अग्रिम। मेरो साथी पनि हुनुहुन्छ उहाँ त्यो आविष्कार केन्द्रमा।
विज्ञान तथा प्रविधि नवप्रवर्धन मन्त्रालय, उसो मन्त्रालयको मन्त्री महावीर पुन।
त्यो 100 अब एक महिनाभित्रमा बन्छन्।
अब 183 जना उहाँहरूकै सांसदहरू त्यत्तिकै लडिराख्नु भएको छ।
त्यो छोड्नु न हजुर, त्यो
अनि उहाँ एकजना स्वतन्त्र उठेर आएको त्यो एकजना सांसदलाई मन्त्री बनाउनु होला त?
बालेनले अहिलेको प्रधानमन्त्री भनेको युवा जोस जाँगर भएको मान्छे हो। राष्ट्र, राष्ट्रियता, अखण्डता अहिले भारतले बोलाउँदा अरू भए खुट्टा उचालेर जान्थ्यो, बालेन गएछ किन नगयो त?
छैन।
यो देशलाई यो वृद्ध नेताको भन्दा युवा नेताहरूलाई माया हुन्छ, किनकि उसको उमेर धेरै हुन्छ। यो देशलाई केपी शर्मा ओलीलाई माया छैन, प्रचण्डलाई माया छैन, डाक्टर बाबुराम भट्टराईलाई माया छैन।
किन छैन माया देशलाई? केपी शर्मा ओलीलाई भन्दा देशको माया हुने अरू कोही पनि नेता छैन भनिरहेको छन्। देशभक्त नेता केपी शर्मा ओली
तपाईँको देशभक्त नेताले देशै लुट्छ, नेताले इतिहास लेख्ने हो, सम्पत्ति कमाउने हो।
कसरी
हजुर, एउटा मृगौला फेरेको 18 करोड,
बिचरा कहाँ छ त? एउटा भएको एउटा घरको घर त राज्यको नाममा दिइसक्नु भएको थियो उहाँले, त्यो पनि पछि जेनजी आन्दोलन जलाइदिए।
त्यो घरको बारेमा चाहिँ सत्य तथ्य कुरा बोल्नुपर्छ है हजुर।
उहाँसँग के छ र?
त्यसमा केपी शर्मा ओलीको दोष छैन। उनको श्रीमती ललितपुर निवासी हुन् राधिका शाक्य, उहाँ टेलरमा काम गर्ने मान्छे हो, टेलर सिउने के उनको बुबाको पेसा टेलर, लुगा सिउने। अनि
उहाँ त एउटा ब्याङ्कर पनि त हो नि त, होइन र?
मेरो कुरो सुन्नु न, अनि पञ्चायती कालमै उहाँले चाहिँ लोकसेवा पास गरेर राष्ट्र ब्याङ्कमा जागिर खाएको। त्यो राष्ट्र ब्याङ्कको सञ्चय कोषले त्यहाँ जग्गा किनेको 15 लाखमा किनेको जग्गा हो त्यो, जागिरले किनेको।
उहाँको जागिरले थोरै थोरै जम्मा गरेर,
त्यो केपी शर्माले भ्रष्टाचार गरेर कमाएको होइन।
त्यही त भनिराख्नु भएको छ उहाँले, मैले पनि होइन।
तर केपी शर्मा ओली चाहिँ भ्रष्ट मान्छे चाहिँ हो। किन हो थाहा छ?
किन,
उसलाई बाध्यता पर्यो।
कसरी?
भ्रष्ट गर्यो
कार्यकर्ता पाल्नु पर्यो, कार्यकर्ता पाल्नलाई पैसा नभए भएन होइन।
भएन।
अनि पैसा नभएपछि त उसले जे पनि गर्ने भयो, नभए संसद पनि नजित्ने, संसद जित्नलाई 10 करोड 15 करोड खर्च गर्नुपर्छ होइन। अनि हो यो नेपालको निर्वाचन प्रणाली खारेज हुनु पर्यो, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनु पर्यो, राइट टु रिकलको व्यवस्था हुनु पर्यो, संहितासहितको संविधान हुनु पर्यो, संहितासहितको संविधान के हजुरको प्रत्यक्ष कार्यकारी राष्ट्रपति।
अब तपाईँले भन्नुभयो एउटा सांसद जित्नलाई कति चाहिन्छ भन्नुभयो? 10 करोड।
ए 10 करोड अहिले त
10 ल हेर्नुहोस् त, अहिले 10 करोड चाहिन्छ। महावीर पुनलाई देख्नु भएन, 1 रुपियाँ उल्टै पैसा कमाउनु पऱ्यो, हुँदो रहेछ त नि।
1 रुपियाँ नि परेन, उल्टो पैसा कमायो उनले त। त्यो चाहिँ
कसरी भयो त त्यो 10 करोड खर्च गर्नु पर्ने, उहाँले त दसौँ लाख त उहाँले कमाउनु भयो, मुनाफामा आयो उहाँलाई।
जनता शिक्षित भए, जनता शिक्षित भए, भोट जति बालेन घन्टी बालेन घन्टी भयो है।
तपाईँ फेरि दुई जिब्रे कुरो नगर्नु न,
के
दुई जिब्रे कुरो नगर्नु न।
कस्तो
अहिले भन्नुहुन्छ अहिले भोट जित्नको लागि 10 लाख चाहिन्छ, 10 करोड चाहिन्छ भन्नुहुन्छ, फेरि अहिले फेरि तपाईँ भन्नुहुन्छ जनता शिक्षित भए भन्नुहुन्छ, कसरी?
10 करोड होइन, उनीहरूको भएकै हो। ए सर सुन्नु सुन्नु सुन्नु, मेरो कुरा बुझ्नु न।
अहिले दुईवटा कुरा तपाईँ यहीँ बाजियो।
माला र खादा एमाले काङ्ग्रेस माओवादीले लगाइदिए, भोट घन्टीलाई हाले, अनि दाम पनि खाइदिए, दाम पनि खाइदिए होइन।
तर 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 महावीर पुन त घन्टीमा होइन।
अब ऊ चाहिँ स्वतन्त्र उठे, ऊ असल भएर जिते होइन। काङ्ग्रेस एमाले माओवादीको पैसा अरब अरबमा खर्च भएको छ, अरब अरबमा, अरबौँ अरब खाइदिए।
जनताले खाइदे, जनताले खाइदे कि कसले खाइदे?
त्यो लुटेकै पैसा खाइदिए, के बिगारे त? देशै लुटे पैसा खाइदिए, के बिगारे?
अहिले न भोट न पैसा, न बजे बाँसुरी न रहे मुरली भनेर, अरे न रहे नबजे बाँसुरी न रहे।
होइन, यहाँ हुने भए नहुने भएर मात्रै यो एमाले काङ्ग्रेस माओवादी जस्तो कम्युनिस्टहरू होइन, त्यो तिनवटा सबै मिसाउँदा पनि उनीहरूको केही तागत चल्दैन के। अनि लाज मानेर 5 वर्ष सरकार चलाउनु दिने भन्ने गएर विरोध पनि गर्ने होइन। अब उहाँ सर्वोच्च अदालतको सेटिङ भत्क्यो 92 सालसम्मको, अब थुरथुर हो, थुरथुर हो
अब यहाँ त होइन सर्वोच्च अदालत सेटिङ मात्रै नभएर अब हेर्नु ट्रेड युनियन खारिज भयो, सङ्गठन जति पनि कर्मचारी सङ्गठन त्यहाँनिर भत्कियो, विद्यार्थी सङ्गठन भत्किँदैछ। त्यति हुँदा हुँदा नेकपा एमालेको त हेर्नुहोस् त केन्द्रीय कार्यालय भत्किन भइसक्यो।
राज्यको।
अब हेर्नुहोस् त,
त्यो तुलसीलाल अमात्यको जुन संरचना बनाएको थियो नि, त्यो पार्टीको होइन नि हजुर, त्यो जग्गा सरकारको हो, पार्टीको।
त्यही हो,
त्यस्ता पार्टी त मेरो पनि पार्टी छ, मलाई खोइ त, म पनि पार्टीमा काम गर्छु, पार्टीको हुँदैन, त्यो राज्यको सम्पत्ति हो।
बनाउनु पर्थ्यो नि त,
राज्यको राष्ट्रियकरण गरेर राज्यको ढुकुटीमा ल्याउनुपर्छ। त्यस्ता त यता लाखौँमा छन्। अब कर्मचारीको काम त तलब भत्ता खाएपछि सरकारको काम गर्ने, जनताको काम गर्ने कि नेता बनेर हिँड्ने? मास्टरको काम पढाउने हो, विद्यार्थीको काम पढ्ने हो।
पढाउने हो। तर यहाँ त सरकारी तलब खाने अनि पार्टीको काम गर्ने हिँड्ने, खुल्लम खुल्ला देख्नु भएन चुनावको अगाडि खुल्लम खुल्ला हामी पार्टीको कार्यक्रममा जान्छौँ, कसले के गर्छ, कसले के गर्छ, भएकै हो।
विद्यार्थी सङ्गठन यहाँ सरकारी तलब खाने अनि ए गुन्डा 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 गुन्डा। अहिले देख्नुभयो नि, विद्यार्थी हुनुहुन्छ झोला खुकुरी बोकेर हिँड्छ। विद्यार्थीको काम त झोला किताब हुनुपर्ने कि खुकुरी हुनुपर्ने होइन?
तपाईँहरूले बनाएको नियम हो, तपाईँहरूकै पालामा आएको नि त, तपाईँहरूले सङ्गठन गरेको नि त।
यस्तो हो कि हजुर? ए त्यो सर बुझ्नु न,
हिजो तपाईँ पनि त विद्यार्थी सङ्गठनमा त्यसरी जानुभयो होइन त, तपाईँहरूले गठन गरेको होइन, तपाईँले गठन गरेको होइन, त्यो भन्नुहोस् न, कुरो नलगाउ, तपाईँले गठन गरेको हो कि होइन?
मेरो कुरा बुझ्नु न, होइन मेरो कुरा बुझ्नुहोस् पहिला, म भन्छु त त्यो 2017 सालमा किर्तिपुरबाट विद्यार्थी सङ्गठन सुरुवात नभएको भए अहिले यो पनि हुँदैन थियो। विद्यार्थी सङ्गठन आवश्यक छ, तर कस्तो थाहा छ, बेलायतको जस्तो त्यो विद्यार्थी सङ्गठन चाहिँ
कस्तो खालको? तर तपाईँहरूले उल्टो गठन गरिदिनु भयो।
त्यो उल्टो दलहरूको भयो कि विद्यार्थीले हो भनेको मैले होइन कहाँ भनेर, ए सर मेरो कुरा बुझ्नु न, हो भनेको हो, त्यसैले परिवर्तन गरेको पनि हो, तर गुन्डागिरी ज्यादा भयो क्या।
तपाईँको पनि त हो नि त, हिजो तपाईँ पनि त हुनुहुन्थ्यो नि त, तपाईँ विद्यार्थी कालदेखि तपाईँ राजनीति गरेर आएको होइन।
स्वतन्त्र विद्यार्थी सङ्गठन हुनु पर्यो
ए राम्रो जति सबै आफ्नो, नराम्रो जति काङ्ग्रेस एमाले माओवादीको टाउकोमा है
होइन, त्यसरी भनिनँ नि मैले। विद्यार्थी सङ्गठन
हो। मेरो पालामा पनि गल्ती गरेको थियो, त्यो गर्नु हुन्थेन भन्नुहोस् न त।
म कुन सङ्गठनलाई मान्छु थाहा छ?
कुन सङ्गठनले मान्नु?
मजदुर सङ्गठनलाई मान्छु। मजदुर सङ्गठनलाई विद्यार्थीको काम स्वतन्त्र विद्यार्थी सङ्गठन हुनु पर्यो, त्यो एउटै हुनु पर्यो। स्वतन्त्र विद्यार्थी सङ्गठन हुनु पर्यो, त्यो एउटै सङ्गठन हुनु पर्यो।
अब यहाँनिर डाक्टर सुरेन्द्र केसीले भनेको सही हो कि गलत होला भन्नुहोस्। हिजो तपाईँहरू विद्यार्थी सङ्गठनमा हुँदाखेरि जाने, त्यहाँनिर गएर चाहिँ त्यहाँको प्रधान अध्यापकलाई गएर खुकुरी देखाएर चेकमा साइन गर, यहाँनिर गर्छ कि गर्दैन, 8 लाख 10 लाख साइन गर, मैले गरेर के गर्नु हजुर, लेखापालले गर्दैन भने त्यसो काम मेरो तैँले यहाँनिर गर भन्ने लेखापालको घरमै गएर चाहिँ उसलाई साइन गर्न लगाउने अनि घर बनाउने, गाडी किन्ने तपाईँले गर्नुभएको रहेछ नि त।
त्यो तपाईँले सही कुरा भन्नुभएको छ।
हो, सही हो।
म चाहिँ एकदम सही हो, तिनले भनेको कुरा सही हो। कलेजका ती सटरहरू भाडामा लाएर खाने, अनि भोलि चुनाव छ आज विद्यार्थी भर्ना गर्ने है, अनि तपाईँको आफ्नो आफ्नो त्यो कोटा हुन्छ विद्यार्थीको, त्यो कोटामा 20 लाख 30 लाख लिएर अमेरिका, जर्मन, जापान पठाउने यस्तो तस्कर हो विद्यार्थी सङ्गठन है। त्यो भएर म विरोध गर्थेँ होइन। म कलाकार सङ्गठनमा चाहिँ हो, मेरो काम चाहिँ यो घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको, घर कसको पोत्नेको, जमिन कसको, खेतबारी जोत्नेको भनेर गीत गाउने मान्छे चाहिँ म हो। मेरो नाम त्यही भएर राष्ट्रिय जनकलाकार हो।
त्यही भएर खेतबारी कसको जोत्नेको भन्दै लिएर सुकुम्बासीहरू लिएर खोलाकै किनारामा राखिदिनु भयो तपाईँहरूले। अहिले बिजोग भयो नि त, हेर्नु त।
त्यो मैले होइन हजुर, त्यो मैले होइन, त्यो मैले होइन।
ए जति पनि नराम्रो काम चाहिँ मैले होइन है, कति आनन्द।
होइन, म सुकुम्बासी नेपालमा सुकुम्बासी
सबै नेताले यही भन्छन् के, अहिले यही भन्छन्, अहिले यही भन्छन्, राम्रो जति मैले, नराम्रो जति अरूले।
होइन नि, तपाईँ मेरो कुरा त बुझ्नुहोस् न। सुकुम्बासीको अन्त्य कहिले पनि हुँदैन नेपालमा, सुकुम्बासीको अन्त्य कहिले पनि हुँदैन।
अबको सरकारले गर्ने भनेको छ, अबको सरकारले गर्ने भनेको छ, अब रासपा सरकारले गर्ने भनेको छ।
किनकि एमाले काङ्ग्रेसले सुन्नुहोस् न, हुँदैन हजुर, त्यो असम्भव
नेपालमा सुकुम्बासी छ कि छैन ल भनिदिनुहोस्।
छैन।
छैन भने किन हुँदैन नि, भइहाल्यो त अनि छैन भने।
त्यो चाहिँ रामेछापबाट आएर यहाँ तपाईँको थापा, यहाँ थापाथलीमा बस्या हो, रामेछापमा उसको टन्नै सम्पत्ति छ, बुझ्दै जानुहोस्।
यही भन्दै हेर्नु न, तपाईँलाई बाटोमा भेट्यो भने तपाईँलाई कुट्छन्, तपाईँलाई कुटेर खेदाउँछन्।
ए छोड्नु सर, मलाई गर्नै सक्दैन, सुकुम्बासीको अध्यक्ष नै चिन्छु म, यहीँ आएको थियो, बुझ्नुभयो, यहीँ आएको थियो, तपाईँले भन्नै पर्दैन मलाई।
ए मलाई बचाइदिनुहोस् भनेर आएका थिए।
तपाईँको के हो थाहा छ?
ए भनेपछि तपाईँले बचाउन सक्नु भएन,
होइन सुन्नु न, म त नेपालमा सुकुम्बासी नै छैन भन्छु
अघि भनिसक्नुभयो छैन भनेर।
है। सुकुम्बासी छ भने त्यसलाई गाँस बास कपास स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गरेर उसको व्यवस्थापन गर्नुपर्छ राज्यले, सुकुम्बासी पहिचान गरेर। हुकुमबासीलाई त्यो कुन अवस्थादेखि तलब भत्ताले त्यो भाडामा लाएर घर खाएको छ, त्यसको चाहिँ त्यही मान्छे चाहिँ असुलेर त्यो सुकुम्बासी पहिचान गरेर त्यसलाई दिनुपर्छ, राज्यको सम्पत्ति होइन।
तिनीहरूसँग असुली गरेर ती वास्तविक सुकुम्बासीलाई दिनु पर्यो।
दिने।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि मलाई अवसर दिनुभएकोमा यहाँप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, नमस्कार, नमस्कार, नमस्कार।